नमस्कार दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी सभ्यता कार्यक्रममा नयाँ भाग्यरेखा नामक कार्यक्रम लिएर, भाग्य दर्शन नामक कार्यक्रम लिएर उपस्थित भएका छौँ। विशेष गरेर नेपाली सभ्यतासँग जोडिने विविध पाटाहरू रहन्छन्, त्यसमध्ये ज्योतिष वास्तु एउटा महत्त्वपूर्ण पाटाका रूपमा रहने गर्दछ। विशेष गरेर आजको दिन नवरात्रको दिन रहेको छ। शारदीय नवरात्रका रूपमा आजको दिनलाई लिने गरिन्छ, जसलाई घटस्थापनाको प्रारम्भका रूपमा पनि लिने गरिन्छ। आजको सर्वप्रथम तिथिमितिबाट आजको कार्यक्रमलाई शुभारम्भ गरौँ। सेप्टेम्बर 26 प्रतिपदा तिथिका रूपमा आजको दिन रहेको छ र सूर्योदय बिहान 5:54 भएको छ भने सूर्यास्त बेलुका 5:54 नै हुनेछ र शुभ समय बिहान 10 बजेदेखि 1 बजेसम्मको समय रहेको छ। यो त भयो आजको शुभ समय र आजको तिथिमितिका बारेमा जानकारी। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशेष गरेर आजको दिन एउटा पावन दिन हो। नवरात्र एउटा आसुरी शक्तिमाथि दैवी शक्तिले जित हासिल गरेको त्यस्तो पवित्र दिनलाई हामी प्रारम्भ गर्दैछौँ। सर्वप्रथम गणेशको आराधना गरौँ र अनि अगाडि बढौँ। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। र विशेष गरेर हामी ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ, जसले हाम्रो जीवनलाई एउटा सार्थक बनाउँछ भन्ने आशय बोकेको श्लोकलाई पनि हामी जोड्छौँ। ब्राह्मे मुहूर्ते बुद्धि च धर्मार्थौ चानुचिन्तयेत् कायक्लेशांश तन्मूलान् वेद तत्त्वार्थमेव च। अब नवदुर्गा एउटा दुर्गा मात्रै नभएर एउटा अदृश्य शक्तिसँग हामीले यसलाई लिने गर्दछौँ र जुन आजबाट प्रारम्भ हुँदैछ, नवरात्र भरि नै यो रहने गर्दछ र आजको दिन यस्तो दिन हो जुन दिनले भोलिका लागि एउटा सद्बुद्धि दिनका लागि एउटा प्रेरणा प्रदान गर्ने एउटा पवित्र दिनका रूपमा पनि आजको दिनलाई लिने गरिन्छ। विशेष गरेर यो देवी दैवी शक्ति विशेष गरेर प्रकृतिसँग पनि जोडिन्छ र प्रकृति पनि यसको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर हामीले लिने गरेको पाइन्छ। वेद, पुराण अनि शास्त्रहरू अनि उपनिषदहरूले यसलाई बोल्ने गरेका छन् र आज हामीले विशेष गरेर यो भाग्य दर्शन कार्यक्रममा हामीले वास्तुसँग जोडिन्छौँ, ज्योतिषसँग जोडिन्छौँ र शैलपुत्री नामक एउटा आजको प्रारम्भिक चरणमा शैलपुत्री नामक नवदुर्गा दुर्गाका स्वरूपहरूमध्ये शैलपुत्रीका बारेमा केही चर्चा गर्दछौँ। विशेष गरेर शैल भन्नाले पहाड अथवा हिमाल भन्ने बुझ्छौँ र पुत्री अथवा छोरी, हिमालयकी छोरी पार्वतीसँग पनि जोडिन्छ यो कुरा र एउटा शक्तिसँग जोडिन्छ। हिमाल जसरी उचाइमा छ, विचारमा पनि उचाइ प्राप्त गर्नुपर्छ र त्यो वैचारिक उचाइलाई एउटा व्यक्त गर्ने एउटा माध्यमका रूपमा पनि शैलपुत्री रहेकी छन्। र आज घटस्थापनाको दिन विशेष गरेर 2 वर्षकी एउटा कन्यालाई हामीले शैलपुत्रीका रूपमा पूजा आराधना गर्ने र त्यसलाई अगाडि बढाउने काम गर्यौँ भने हामीले असत्यमाथि विजय प्राप्त गर्न सक्दछौँ भन्ने आशय पनि रहेको छ। र कसै कसैले यस्तो पनि भन्ने गर्नुहुन्छ, प्रत्येक दिन नभए पनि नवरात्रकै दिन एकै दिन 9वटा कन्यालाई ल्याएर पनि त्यसलाई पूजा आराधना गर्ने गरेको पाइन्छ। र देवीलाई या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर पनि लिने गरिन्छ। शक्ति रूपेण, विद्या रूपेण अनेक रूपका उनका आकृतिहरू रहेका छन्। त्यही भएर उनको आराधना यो नवरात्रभर जसले गर्छ उसको जीवन धन्य हुन्छ, उसले परमार्थ प्राप्त गर्न सक्छ, धर्म अर्थ काम मोक्ष प्राप्त गर्न सक्दछ भन्ने कुरा पनि वेदमा अथवा पुराणमा उपनिषदहरूमा उल्लेख गरेको पाइन्छ। र हामीले विशेष गरेर घटस्थापनालाई विशेष प्राथमिकता दिन्छौँ आजको दिनमा। अब घट भनेको विशेष गरेर भाँडो, माटोको भाँडोमा विशेष गरेर घटस्थापना लिइन्छ। यो विशेष गरेर स्वस्ति चिन्ह बनाएर हामीले त्यसलाई ईशान कोणमा राखेर त्यसलाई घटस्थापना गऱ्यौँ भने त्यसबाट प्राप्त हुने जुन किसिमको त्यो घटा हो त्यसले चाहिँ हाम्रो फल प्राप्तिमा सहयोग गर्दछ भन्ने कुरा पनि व्यक्त गरिएको पाइन्छ। अब घटस्थापनाको शुभ साइत अथवा शुभ समय कति बेला छ भन्ने कुरा पनि बुझ्नु आवश्यक हुन्छ। विशेष गरेर घटस्थापनाको शुभ साइत 10:23, प्रातः 10:23 रहेको छ। र यो विशेष गरेर ईशान कोण अथवा पूर्व फर्किएर स्थापना गर्न सकियो भने अझ घटस्थापना राम्रो हुन्छ। पूर्व फर्किएर ईशान कोणमा अथवा पूर्व फर्किएर दुईवटै कुरामा छुट छ, पूर्व र उत्तरको बीचमा र पूर्व मात्रै फर्किएर पनि हामीले घटस्थापना गर्न सक्दछौँ। यो दुईवटा कुरामा हामी विचार पुर्याएर घटस्थापना जसले विधि पुर्याएर कर्म जस्तो गरिन्छ, जसरी हामीले स्थापना गरिन्छ त्यसरी नै फल पनि प्राप्ति हुने गर्दछ। र अब रह्यो अर्को कुरा, हाम्रो विजयादशमीको कुरा पनि रहन्छ, सँगसँगै जोडिन जान्छ। अब टीकाको साइत कति बेला होला भनेर पनि लाग्न सक्छ। हाम्रो टीकाको साइत बिहान 11:51 रहेको छ। यो चाहिँ पूर्व मुहडा फर्केर आफूलाई पूर्वतर्फ आकर्षित गरेर पूर्व एकातिर पनि ज्ञानको एउटा प्राप्तिको भूमि हो, त्यो क्षेत्र हो। तसर्थ पूर्वतर्फ फर्केर हामीले जुन कुनै कार्यहरू गर्दछौँ त्यसबाट हामीलाई ज्ञान प्राप्ति हुन्छ, आशीर्वाद प्राप्ति हुन्छ। तसर्थ हामी पूर्व फर्केर आशीर्वाद ग्रहण गर्ने काम गऱ्यौँ भने त्यो पनि एउटा अर्थपूर्ण रहने गर्दछ। र अब यो त रह्यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले केही यस्ता निर्णयहरू गरेका छन्, त्यो हजुरहरूलाई रोचक लाग्न सक्छ। कुन देशमा कति बजे अथवा कुन तिथिमा अथवा कुन गते त्यो चाहिँ टीका लगाउँदाखेरि उपयुक्त हुन्छ, यसबारेमा पनि हामी सामान्यतया आज दुई चारवटा देशहरूका बारेमा मात्रै जानकारी गराउँछौँ। अब भोलि पर्सिका श्रृङ्खलामा चाहिँ अरू पनि हामी जोड्दै जानेछौँ अन्य देशहरूका बारेमा पनि। सामान्यतया भारतमा 19 असोज 10:45 प्रातःमा चाहिँ बिहानको समयमा चाहिँ टीकाको समय रहेको छ। त्यस्तै न्युयोर्क अमेरिकामा 4 अक्टोबर 2022 11:11 रहेको छ। त्यस्तै अमेरिकाकै टेक्सासमा 4 अक्टोबर 11:35 रहेको छ टीकाको साइत। यो कुरा तपाईहरू स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ, विदेशमा रहेर हेर्दै गर्नुभएको छ भने पनि आफूलाई टीकाको साइतमा कुनै पनि दुविधा नहोस्। यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले गरेको आधिकारिक निर्णय पनि हो। र अर्को कुरा, टोकियो जापानमा चाहिँ 5 अक्टोबर 2022 प्रातः अथवा बिहानको समयमा 10:39 यो टीकाको साइत रहेको छ। यो मुहूर्तलाई हामीले टिपेर आशीर्वाद ग्रहण गर्न सक्यौँ भने अथवा दिन सक्यौँ भने त्यो मात्रै अर्थपूर्ण रहने गर्दछ। अब हामी सामान्यतया राशिफलसँग जोडिन्छौँ। ज्योतिष विषयमा विशेष गरेर यो भाग्य दर्शनमा हामी राशिफललाई प्राथमिकता दिन्छौँ। हुन त कुण्डलीका आधारमा हामी फलादेश अथवा प्रेडिक्सन गर्ने गरेको पाउँछौँ, त्यो चाहिँ आधिकारिक हुने गर्दछ। व्यक्तिको कुण्डली कसैसँग मिल्दैन, तर एउटा राशि चाहिँ धेरैसँग मिल्ने गर्दछ। तर पनि समष्टिगत रूपमा केही न केही यसले प्रभाव पारेकै हुन्छ। आज हामी मेषादि 12 राशिका बारेमा सामान्यतया आजको दिन के कस्तो हुनेछ र उहाँहरू के कुरामा सतर्क भएर अगाडि बढ्नुभयो भने आफ्नो जीवनलाई सहज मात्रामा चलायमान गराउन सक्नुहुनेछ, यसबारेमा हामीले अबको श्रृङ्खलामा जोड्न जान्छौँ। विशेष गरेर मेष राशि हुने महानुभावहरूको आजको दिन शुभ सोच आउने, विशेष गरेर घटस्थापनाको प्रादुर्भावसँगै शुभ सोच आउने र उहाँहरूको पूर्वको यात्रा प्रारम्भ हुन सक्छ र पूर्वको यात्राको प्रारम्भले उहाँको जीवनलाई एउटा अर्थपूर्ण बनाउनेछ र विशेष गरेर रातो कपडा पहिरन अथवा रातो र सेतोलाई प्राथमिकता दिएर आफू अगाडि बढ्नुभयो भने त्यसले पनि उहाँको जीवन चलायमान बनाउँछ। सेयर बजारमा गरिएका उहाँका लगानीहरू अब अर्थपूर्ण भएर जानेछन्। विगतका दिनहरूमा सेयर बजार व्यापार व्यवसायमा गरेका लगानीहरूले केही अप्ठ्यारो अवस्था आएको थियो भने पनि घटस्थापनाको प्रारम्भ सँगसँगै त्यसमा सुधार भएर आउने ग्रह गोचरहरूले बताइरहेका छन् र व्यापारमा पनि उहाँको एउटा राम्रो अवसर सिर्जना हुने देखिन्छ। यसै गरेर दोस्रो नम्बरमा वृष राशिलाई हामीले हेर्ने गर्दछौँ। विशेष गरेर समयले केही आत्मबल कमजोर बनाउन सक्छ, आत्मबल अलिकति कमजोर बनाउन सक्छ। चन्द्रमाको अलिकति नकारात्मक प्रभावले गर्दाखेरि आत्मबलमा कमजोर आउन सक्छ, तर पनि उहाँका लागि केही शुभ समाचारहरू प्राप्त हुन सक्छन्, जसले गर्दाखेरि आफूले आत्मबललाई दह्रो बनाउने र शिवजीको एउटा आराधना गर्ने अथवा देवी शक्तिको यस नवरात्रभरि त देवी शक्तिको एउटा पाठ पारायण अथवा उहाँको स्मरण मात्रै गर्दाखेरि पनि यसबाट केही छुटकारा प्राप्त गर्न सकिन्छ। आत्मबल दह्रो भएर जानेछ र तपाईले सेतो कपडा धारण गर्नुभयो भने तपाईका लागि उपयुक्त हुनेछ। र विशेष गरेर वृष राशि हुनेहरूका लागि पश्चिम दिशातर्फको यात्रा शुभदायक भएर जाने देखिन्छ। अबको क्रममा मिथुन राशि। विशेष गरेर मिथुन राशि हुनेहरूका लागि एउटा अहिलेसम्म प्राप्त नभएको उपलब्धि प्राप्त हुनेछ अथवा कहीँबाट प्राप्त हुन नसकेको जिम्मेवारी अब आफूमाथि आफ्नो काँधमाथि आउनेछ, जसले गर्दाखेरि आफूलाई एउटा समाजमा प्रतिष्ठित, परिवारमा प्रतिष्ठित र एउटा आफूले केही गर्नुपर्छ भन्ने धारणा बोक्ने समय आएको छ। त्यो समय यहाँलाई आजको दिनले प्रदान गर्नेछ। र विशेष गरेर मिथुन राशि हुनेले उत्तर दिशातर्फको यात्रा गर्नुभयो, कुनै पनि काम शुभारम्भ गर्दाखेरि उत्तर दिशालाई प्राथमिकता दिनुभयो भने तपाईको जीवन धन्य भएर जानेछ। आजको दिन मात्रै होइन, अबका दिनहरू तपाईको सहज रूपमा जानेछ। अझ तपाईले आफ्नो दिनलाई मात्रै नभएर अबको जीवनलाई सार्थक बनाउनका लागि हनुमान चालिसा पाठ पारायण गर्ने अथवा त्यति मात्रै नभएर हनुमान चालिसालाई लिएर मात्रै हिँड्ने गर्नुभयो भने पनि त्यसबाट तपाईलाई एउटा सकारात्मक भाइब्रेसन अथवा ऊर्जा प्रदान हुने देखिन्छ। हनुमानको स्मरण गर्नुहोस्, यसबाट तपाई धन्य हुनुहुनेछ। र अबको क्रममा कर्कट राशि। कर्कट राशि हुने आदरणीय दर्शक महानुभावहरूमा विशेष गरेर प्राविधिक क्षेत्रमा मन जानेछ। प्रविधिका क्षेत्रमा, टेक्नोलोजीका क्षेत्रमा, नयाँ नयाँ खोज र अनुसन्धानका क्षेत्रमा आफूलाई अभ्यस्त बनाउने समय रहेको छ। तर स्वास्थ्य केही हदसम्म प्रतिकूल रहने हुँदाखेरि खानपान लगायतका कुराहरूमा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ र तपाईले विशेष गरेर सेयर बजारहरूमा गरेको लगानी अबको समयमा केही सुधार भएर जाने छ र तपाईले अब कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने यो समय अब तपाईका लागि उपयुक्त समय बनेर आएको छ। यसमा तपाई विश्वस्त भएर अगाडि बढ्नुहोस्, यसमा कुनै पनि दुविधा छैन। अबको क्रममा सिंह राशि। विशेष गरेर सिंह राशि सूर्य स्वामी भएको राशि हो। सूर्यको बल उसमा प्राप्त हुन्छ। भगवान सूर्यलाई बिहानको समयमा अर्घ दिने अथवा जल अर्पण गर्नाले सूर्य राशि भएका महानुभावहरूले विशेष गरेर सकारात्मक ऊर्जा प्राप्त गर्नुहुनेछ र सूर्य राशिका महानुभावहरूका लागि पूर्व दिशा उपयुक्त भएर जानेछ। पूर्व दिशाले उहाँहरूलाई धेरै हदसम्म राम्रो बनाउँछ। आफू नेतृत्व गर्न सक्ने सिप उहाँहरूमा प्रदान गर्नेछ। आजको दिनले विशेष गरेर मिष्टान्न भोजनको समय पनि सिंह राशिहरूका लागि रहेको छ। तर केही स्वास्थ्यमा भने प्रतिकूल परिस्थिति सिर्जना हुन सक्छ, त्यसमा विचार पुर्याउनु पर्ने देखिन्छ। र सिंह राशिपछि कन्या राशिको समय अब रहन्छ। कन्या राशि हुने महानुभावहरूका विशेष गरेर अब हामी वैदेशिक रोजगारको यात्रा प्रारम्भ हुन सक्छ। विदेशको यात्रालाई हामीले प्राथमिकता दिन सक्छौँ र त्यसलाई ख्याल गरेर अगाडि बढ्न सक्यौँ भने त्यो एउटा अर्थपूर्ण रहन सक्छ। वैदेशिक रोजगारलाई आजबाट प्रारम्भ गर्न सक्छौँ। तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूको आजको दिन विशेष गरेर अध्ययन अध्यापनका क्षेत्रमा समर्पित हुनेछ। अध्ययन मात्र नभएर खोज अध्ययन खोज गर्नुपर्छ, नवीन सोच राख्नुपर्छ र आफूलाई मात्र नभएर समाजको पनि भलो गर्नुपर्छ भन्ने किसिमको सोच यसले प्रदान गर्नेछ र सभा सम्मेलनहरूमा सरिक हुने एउटा अवसर प्राप्त हुनेछ र विशेष गरेर कुनै पनि सामाजिक संस्थाहरूको नेतृत्व लिने अवसर पनि यहाँहरूलाई प्राप्त हुनेछ र यो समयलाई तपाईले अलिकति बुझेर अगाडि बढ्न सक्नुभयो भने तपाईका लागि यो समय उपयुक्त भएर जानेछ। यसमा चाहिँ कुनै पनि दुविधा रहने छैन। तुला राशिपछि वृश्चिक राशि। विशेष गरेर वृश्चिक राशि हुने दर्शक महानुभावहरूको आजको दिन अत्यन्तै ऊर्जाशील हुनेछ। बिहानदेखि नै यहाँको शरीरमा स्वतःस्फूर्त रूपमा छुट्टै किसिमको ऊर्जा प्रदान हुनेछ र जसले गर्दाखेरि तपाईलाई नयाँ नयाँ सोच र नवीन कार्य गर्नका लागि प्रेरणा प्रदान गर्ने गर्दछ र हजुर हरेक किसिमका सकारात्मक कार्यहरू एउटा सत्सङ्गतर्फ उन्मुख हुने र सत्सङ्गले गर्दाखेरि तपाईलाई एउटा महान पदमा समेत पुर्याउन सक्ने देखिन्छ। तसर्थ यो समयलाई तपाईले ग्रहण गर्नुहोस् र अगाडि बढ्नुहोस्। बागमती टेलिभिजनको शुभकामना छ। र धनुराशि हुने महानुभावहरूको आजको दिन अत्यन्तै ऊर्जाशील रहेको छ, जसले यहाँलाई ऊर्जाशील त बनाउँछ नै, साथसाथै यहाँलाई प्रविधिका क्षेत्रमा, ज्ञानका क्षेत्रमा, खोजका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा र विशेष गरेर आफूलाई एउटा नवीन पाटोको एउटा व्यक्तिका रूपमा चिनाउनेछ, जसले गर्दाखेरि आफू एउटा समाजको प्रतिष्ठित नागरिकका रूपमा स्थापित हुन सक्नुहुनेछ र सबैको मन जित्नुहुनेछ। परिवारको मात्रै नभएर, घर परिवारको मात्र नभएर सबैको मन जित्ने सम्भावना रहेको छ। चुनावी माहौल आएको छ भने पनि तपाईहरूका लागि सकारात्मक ऊर्जा त्यसले प्राप्त गरिरहेको छ। तपाईहरूले त्यसबाट सबैको मन जित्नुहुन्छ। चुनावी माहौलमा पनि त्यहाँबाट चाहिँ सकारात्मक नतिजा प्राप्त गर्ने एउटा समय रहेको छ। आजको दिनमा त्यो कुराको तपाईले बीज रोप्न सक्नुहुनेछ, त्यसको प्रारम्भ गर्न सक्नुहुनेछ। त्यसलाई लिएर अगाडि बढ्नुभयो र विशेष गरेर हनुमान चालिसालाई प्राथमिकता दिनुभयो अथवा शिव चालिसालाई प्राथमिकता दिनुभयो भने पनि तपाईका लागि दिन ऊर्जाशील भएर जाने देखिन्छ। अब कुम्भ राशि, मकर राशि। मकर राशि हुने महानुभावहरूको दक्षिण दिशाको यात्रा शुभदायक हुने देखिन्छ। दक्षिण दिशा तपाईले गर्ने जुनसुकै कार्य दक्षिण दिशातर्फ गएर गरेका कार्यहरू तपाईका जीवनमा अर्थपूर्ण भएर जानेछन् र आफ्नो कुनै पनि कार्य गर्दाखेरि दक्षिण दिशालाई प्राथमिकता दिनुहोस्। हरियो र सेतो रङलाई आफूले प्राथमिकता दिएर र 4, 6, 8 जस्ता जोड सङ्ख्याहरूलाई पनि प्राथमिकता दिएर अगाडि बढ्न सक्नुभयो भने तपाईको आजको दिन सफल भएर जानेछ। र कुम्भ राशि, अब कुम्भ राशिले उत्तर दिशातर्फलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। उत्तर दिशा यहाँका लागि शुभ रहनेछ। विदेशमा रहनुहुने व्यक्तिहरूका लागि पनि स्वदेशतर्फ फर्किने एउटा अवसर जुट्नेछ। यति बेला चाडपर्वको लागि मात्र नभएर यहाँका ग्रह गोचरहरूले समेत स्वदेशतर्फ फर्काउने एउटा वातावरण सिर्जना गरेका छन्। त्यही भएर के छ भन्दा स्वदेशलाई यहाँको माया गर्ने, आफ्नो देशप्रति एउटा श्रद्धा गर्ने एउटा भावना पनि यहाँभित्र पैदा हुनेछ। साथसाथै आध्यात्मिक स्वभाव, आध्यात्मिक भाव पनि जागृत भएर जाने देखिन्छ। अन्तमा मीन राशि। मीन राशि हुने महानुभावहरूको आजको दिन अत्यन्तै शान्त, शालीन र अरूका लागि अनुकरणीय बन्न सक्छ। कोही व्यक्ति होस् त यस्तो होस् भनेर भन्ने लायक चाहिँ तपाईँ बन्न सक्ने देखिन्छ। तर स्वास्थ्यमा भने केही प्रतिकूल परिस्थिति देखा पर्न सक्छ। यसका लागि तपाईले अलिकति सावधानी अपनाउनुपर्छ। आफ्नो दिनचर्यामा केही परिवर्तन ल्याउन सक्नुभयो भने तपाईँ धन्य हुनेछ। हनुमान चालिसा पाठ गर्ने, पारायण गर्ने अथवा हनुमानको भक्त हुने गर्नुभयो भने आजको दिन तपाईले सफलता प्राप्त गर्नुहुनेछ। आफ्नो दिनलाई सहज रूपमा सम्पादन गर्न सक्नुहुनेछ। यो त रह्यो मेषादि 12 राशिका बारेमा हामीले गरेका फलादेश। अबको क्रममा विशेष गरेर नवदुर्गासँग जोडिँदै गर्दाखेरि हामीले प्रथम अध्यायलाई हामीले दुर्गा सप्तशती चण्डीको प्रथम अध्यायलाई हामीले अलिकति न्याय गर्छौँ, कार्यक्रममा स्थान दिन्छौँ र आगामी श्रृङ्खलाहरूमा पनि नवरात्रभरि नै यसलाई हामीले जोड्ने यत्न अनि प्रयत्न गर्ने नै छौँ। सर्वप्रथम हामीले दुर्गा सप्तशती चण्डीलाई देवीर प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातार जगत्योखिलस्य प्रसिद्ध विश्वेश्वरी फायु विश्वं त्वमेश्वरी दे विचराचरस्य। ॐ शरणागततीनात्र परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। ॐ अथ दुर्गा सप्तशती प्रथमोऽध्यायः ध्यानम्। ॐ खड्गं चक्रगदी सुचापपरिहा शूलं भुषुण्डिं शिर शङ्खं संददतीं करैस्त्रिनयनं सर्वाङ्गभूषावृतम् नीलास्मधुतिमास्य पाददशकं सेवे महाकालिकं यामस्तौत्सुपिते हरौ कमलजो हन्तुं मधुं कैटवम्। ॐ नमश्चण्डिकाय। ॐ अयं मार्कण्डेय उवाच। सावणी सूर्यतनया यो मनु कथ्यतेष्टम निशामय तदुत्पत्तिं विस्तरात् गदतो ममः। महामायानुभावेन यथा मन्वन्तराधिप सबभुव महाभाग सावणिस्तनयो रवे। स्वारोचिसेन्तरे पूर्वं चैत्रवंशमुद्भव सुरथो नाम राजाभूत् समस्ते क्षितिमण्डले। तस्य पालयत सम्भग प्रजापुत्रा निवौरवा नसान् भुव बुभुवु शत्रवो भूपा कौला विध्वंसिनस्तदा। तस्य तैरवद्युद्ध मति प्रबल दक्षिण न्यूनैरपि सतद्युद्धे कोला विध्वंसी विर्जितः। श्रुत्वा मयो माहात्म्यं तथा चोत्पदय शुभः पराक्रमं च युद्धेषु जायते निर्भय पुमान्। रिपव संशयं शान्तिं कल्याणं चोपपद्यते नन्दते च कुलं पुंसां माहात्म्यं मम शृणोतां। शान्तिं कर्णारि सर्वत्र तथा दुःस्वप्नदर्शने ग्रहपीडासु चक्रासु माहात्म्यं शृणुयान् ममः। उपसर्गा समं यान्ति ग्रहपीडाश्च दारुणा दुःस्वप्नं च निर्विदृष्टं दुःस्वप्नमुपजायते। बालग्रहाभिभूतानां बालानां शान्तिकारकं सङ्गातभेदी च नृणां मैत्रीकरणमुत्तमम्। दुर्वृत्तानामशेषाणां बलहानिकरं प्रमां रक्ष्यभूतपिशाचानां पठनादेवनाशनं। सर्वं मयो तन्माहात्म्यं मम सन्निधिकारकं पशुपुष्पार्ध्यधूपैश्च गन्धदीपैस्तथोत्तमै विप्राणां भोजनैर्होमै प्रोक्षणीयैरहर्निशम् अन्यैश्च विविधैर्भोगैः प्रदाने वत्सरेण या। पितृमे क्रियते यास्मिन् सकृत् सुचारिते श्रुते श्रुतं हरति पापानि तथारोग्यं प्रयच्छति। रक्षां करोति भूतेभ्यो जन्मनां कीर्तनं मम युद्धेषु चरितं यन्मे दुष्टचैत्य निर्वहणम्। अष्टादश भुजा मध्ये वामे चास्य दशानना दक्षिणेष्टभुजा लक्ष्मीर्महीतीति समर्चयेद्। अष्टादशभुजा चैषा यदा पूज्य नराधिपा दशानना चाष्टभुजा दक्षिणोत्तरयोस्तदा। कालमृत्यु च सम्पूज्यौ सर्वारिष्ट प्रशान्तये यदा चाष्टभुजा पूज्या शुम्भारोष निवर्हिणी। नवास्या शक्तया पूज्या तदा रुद्रविनायको नमो दिव्य इति स्तोत्रे महालक्ष्मी समर्चये। अवतारत्रयाचार्यं स्तोत्रमन्त्रास्तदाश्रया अष्टादशभुजा चैषा पूज्या महिषमर्दिनी। महालक्ष्मीर्महाकाली शैव प्रोक्ता सरस्वती ईश्वरीं पुण्यपापानां सर्वलोकमहेश्वरी। महिषान्तकरीयेन पूजिता स जगत्प्रभुः पूज ये जगन्माता धात्रीं चण्डिका भक्तवत्सलाम्। अर्घ्यादिभिरलङ्कारै गन्धपुष्पैस्तथा क्षतै धूपैर्दीपैश्च नैवेद्यैर्नानाभक्ष्य समन्विते। रुधिराक्तेन बलिना मांसेन सूर्या नृपः बलिमांसा पूजेयं विप्रप्रजा मयेरितः तेषां किल सुरामार्षे नोक्ता पूज्य नृप क्वचित् प्रमाणाचमनीयेन चन्देन सुगन्धिनः। हामीले आजको कार्यक्रममा चण्डीको प्रथम अध्यायलाई केही न्याय गरेका छौँ। भोलि यहीँबाट नै हामीले अरू चण्डीका श्लोकहरूलाई, अध्यायहरूलाई प्राथमिकता दिँदै जानेछौँ। हामी निरन्तर लाइभमा रहनेछौँ नवरात्रको समयमा। र आज हामीले आफ्नो जीवनलाई धन्य बनाउनका लागि, भाग्य निर्माण गर्नका लागि हामीले कतिपयले काम गरेर मात्रै पनि हुँदैन, हामीले कस्तो काम गर्दैछौँ, कुन समयमा काम गर्दैछौँ र त्यो कामले हामीलाई कस्तो फल दिँदैछ, कतै हाम्रो समय खेर त गइरहेको छैन, हामी कतै त्यतातिर फर्केर हेरिरहेका छैनौँ र आफूले गरेको कार्यहरू कस्ता छन् जसले आफूलाई धन्य मात्रै गराउन नसकेर आफ्नो जीवनलाई परिवर्तन ल्याउन सकिरहेका छैनौँ। हामी भौतारिरहेका छौँ, सुखको खोजीमा भौतारिरहेका छौँ, तर सुखलाई अलिकति हामीले नबुझ्दाखेरि हामी पछाडि परिरहेका छौँ। र यसका लागि एउटा वास्तुसँग हामी जोडिन्छौँ। वास्तुका केही टिप्सहरूलाई मैले आजको कार्यक्रममा स्थान दिनेछु। हामी यसरी नै राशिसँग जोडिन्छौँ। अब शनिवास वासरीय श्रृङ्खलामा हामी दर्शकहरूसँग अनलाइनमै हामी फोन इन कार्यक्रम समेत जोड्छौँ र त्यसमार्फत उहाँहरूका जिज्ञासाहरूलाई पनि हामीले कुण्डलीका मार्फत उहाँहरूको जन्म समयका आधारमा, जन्ममितिका आधारमा उहाँहरूको प्रेडिक्सन गर्ने गर्दछौँ। र अब आज हामी वास्तु सम्बन्धी केही प्रभाव, अब वास्तु विज्ञान एउटा प्रायोगिक विज्ञानका रूपमा हामी लिने गर्छौँ, प्रयोगसँग यो जोडिन्छ। अब यो वास्तुलाई हामीले अलिकति विचार पुर्याएनौँ भने हाम्रो जीवन धन्य हुँदैन। हाम्रो बसाइ कस्तो छ, हाम्रो दिनचर्या कस्तो छ इत्यादि कुराहरूले हाम्रो भाग्य निर्माणमा ठुलो प्रभाव पारिरहेको हुन्छ है। र एउटा सकारात्मक ऊर्जा ल्याउनका लागि के गर्नुपर्दछ त? पोजिटिभ भाइब्रेसन ल्याउनका लागि कस्ता किसिमका कुराहरू गर्नुपर्दछ जसले हाम्रो जीवनलाई धन्य बनाउँछ? केही टिप्सहरू यहाँलाई मैले जोड्नेछु आजको कार्यक्रममा। र हामी घर सजावट गर्छौँ, चाडपर्व आइरहेको छ, दसैँ भित्रिरहेको छ र तिहार भित्रिँदैछ, विभिन्न चाडपर्वहरू आइरहेका छन्, हामी घर सजाउँदैछौँ। अब घर सजाउँदाखेरि कालो रङलाई हामीले प्राथमिकता नदिउँ, जसले कालो रङ हामीले प्रयोग गर्छौँ यो तमगुणसँग जोडिन्छ। कालो रङलाई प्राथमिकता दिएनौँ भने, अन्य रङहरूलाई प्रयोग गऱ्यौँ भने त्यसबाट हामीले सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। कालो एउटा तमगुण एउटा दिने हो, अन्धकारमय दिने हो, त्यसले चाहिँ एउटा नकारात्मक ऊर्जा प्रदान गर्न सक्दछ। त्यही भएर घरमा हामीले कहिल्यै पनि कालो रङ प्रयोग नगरौँ जसले नकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। अर्को टिप्स यहाँहरूका लागि, हामीले सोफालाई कसरी राख्ने, बैठक रुमभित्र अथवा जुनसुकै ठाउँमा हामीहरू सोफा राख्छौँ, बस्ने एउटा अतिथि आउँदाखेरि आमन्त्रण गर्नका लागि, आफू बस्नका लागि, त्यसलाई कसरी कुन क्षेत्रतर्फ त्यसलाई फर्काएर कसरी राख्ने, त्यसले चाहिँ ठुलो प्रभाव पारिरहेको हुन्छ। आउने आमन्त्रण अतिथिहरूले कसरी उहाँहरूले लिनुहुन्छ, त्यसलाई ग्रहण गर्नुहुन्छ, त्यसले दिने भाइब्रेसन कस्तो हुन्छ, यसबारेमा विशेष गरेर सोफा सेट चाहिँ दक्षिण पश्चिम क्षेत्रमा चाहिँ राखिदिनु भयो भने त्यसले तपाईहरूका लागि एउटा सकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ। अन्य दिशा यसका लागि वर्जित गरिएको हुन्छ, अर्थात् निषेध गरिएको हुन्छ। यसमा तपाईहरू विचार पुर्याउन सक्नुहुनेछ। र हामी पोस्टरहरू टाँसिरहेका हुन्छौँ, घरलाई आफ्नो कोठालाई सुन्दर बनाउनका लागि विभिन्न किसिमका पोस्टरहरू टाँसिरहेका हुन्छौँ। तर पोस्टरहरू टाँस्दाखेरि हिंसा भएका, आतङ्क भएका यस्ता किसिमका पोस्टरहरू पनि टाँसिदिनु भएन भने आफ्नो एउटा सकारात्मक ऊर्जा आउँछ, जसलाई एउटा बिहानको प्रभातकालीन उषाकालीन चित्रहरू भएका त्यस्ता किसिमका पोस्टरहरू टाँस्न सक्नुहुन्छ, सातवटा घोडाहरूका पोस्टरहरू टाँस्न सक्नुहुन्छ र बुद्ध अथवा कुनै पनि देवी देवताका पोस्टरहरू टाँस्न सक्नुहुन्छ। तर कुनै पनि हिंसा आतङ्कसँग सम्बन्धित त्यस्ता पोस्टरहरू तपाईहरूले टाँस्नु हुँदैन, जसले नकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। र हामी घर सजाउने काममा धेरै लागि परेका हुन्छौँ। त्यति मात्र होइन, कोठा सजाउँछौँ, आफ्नो हरेक क्षेत्रलाई सजाउने प्रयत्न गरिरहेका हुन्छौँ र फुल रोप्ने गर्छौँ। फुलका बिरुवाहरू, मनी प्लान्ट लगायत अन्य बिरुवाहरू हामी रोपिरहेका हुन्छौँ। तर
त्यो रोप्दाखेरि पनि हामी विचार पुर्याउनुपर्छ, जहाँ पायो त्यहीँ राख्दाखेरि त्यसले नकारात्मक ऊर्जा दिइरहेको हुन्छ। विशेष गरेर यसलाई दक्षिण तर्फ चाहिँ राख्न सक्यौँ भने फुल लगायतका कुराहरू घरबाट होस् चाहे कोठाको क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि दक्षिण दिशातर्फ यसलाई राख्नुभयो भने तपाईँलाई त्यसले सकारात्मक ऊर्जा दिइरहेको हुन्छ। अब त्यही कुरा अन्य दिशामा राखियो भने त्यसले पोजिटिभ भाइब्रेसन अथवा सकारात्मक ऊर्जा दिन सक्दैन। यो वैज्ञानिक एउटा कारणहरू पनि छ यसभित्र। यसमा सकारात्मक ऊर्जा प्राप्त गर्नका लागि हामीले दक्षिण दिशालाई नै प्राथमिकता दिनुपर्दछ, जसले मनलाई शान्ति बनाउँछ, छुट्टै किसिमको एउटा उमङ्ग दिन्छ, नयाँ काम गर्नका लागि ऊर्जा थपिरहेको हुन्छ। यो कुरामा तपाईँहरूले विचार पुर्याउनु पर्ने देखिन्छ आदरणीय दर्शकवृन्द। र हामी पूजा कोठा निर्माण गरिरहेका हुन्छौँ। हुन त आफ्नो त्यहाँको परिस्थिति पनि हुन्छ कतिपय कुराहरू, र पनि हामीले पूजा कोठालाई पूर्व दिशातर्फ अथवा पूर्वमा मिलेन भने हामीले ईशानमा त्यसलाई पूजा कोठा बनाउन सक्छौँ, अथवा कोठामै छौँ भने पनि कोठाको ईशानतर्फको क्षेत्रमा चाहिँ पूजाको एउटा आराधना गर्ने, प्रार्थना गर्ने स्थान हामी बनाउन सक्छौँ, जसले तपाईँको जीवनलाई मात्रै नभएर तपाईँको परिवारलाई नै, सिङ्गो टोललाई नै एउटा सकारात्मक ऊर्जा प्रदान गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ। र हामी कोठामा अघि पनि मैले भने कालो रङ प्रयोग गर्नु हुँदैन, सबै कोठामा एउटै किसिमको रङ प्रयोग गर्नुपर्छ। हामी रङ्गीचङ्गी कोठामा चाहिँ आफूमा जुन रङ छ अथवा जुन रङ उपलब्ध हुन्छ त्यही प्रयोग गर्ने गर्दछौँ, अथवा आफूलाई जुन मनपर्छ, र घरको सबै कोठाहरूमा एउटै रङ प्रदान गर्यौँ भने त्यसले पनि एउटा सकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। अब हाम्रो मुख्य द्वार भनेको प्रवेशद्वार हो। घरमा अथवा गेटबाट प्रवेश गर्दै गर्दाखेरि हामीले बुद्धको प्रतिमा राख्न सक्छौँ, जो एउटा शान्तिसँग जोडिन्छ। अर्को स्वस्तिकलाई हामीले राख्न सक्छौँ, अथवा ओम इत्यादि लेखिएका वैदिक सूक्तिहरूलाई त्यहाँनिर राख्न सक्छौँ, जसले हाम्रो जीवनलाई सार्थक बनाउनका लागि, सकारात्मक ऊर्जा प्रदान गर्नका लागि, अब अथवा त्यहाँबाट ईश्वरीय शक्तिलाई आमन्त्रण गर्नका लागि, भित्राउनका लागि ती स्वस्तिकले, गणेशले अनि बुद्धका प्रतिमाले र ओमकार जन्य विषयले ठूलो भूमिका खेलिरहेका हुन्छन्। यसमा हामी विचार पुर्याएर अगाडि बढ्न सक्यौँ भने हामी अत्यन्तै धन्य हुन्छौँ। र हामी विद्यार्थी भाइ बहिनीहरूले पढाइ राम्रो भएन भनेर धेरै अभिभावकहरूले चिन्ता पनि गरिरहनु भएको हुन्छ। यसका लागि पूर्व दिशातर्फ उनीहरूको पढ्ने कोठा बनाइदिने र बुधबारको दिन उहाँहरूलाई पाँचमुखी रुद्राक्ष धारण गर्ने अथवा त्यहाँतर्फ चाहिँ पूर्व दिशातर्फ अब हरियो रङको कपडा लगाएर अथवा बुधबारको दिन त्यो किसिमको अलिकति बुधको आराधना गर्न सक्यौँ भने नपढ्ने विद्यार्थीहरूका लागि पनि अलिकति पढ्ने किसिमको ऊर्जा आउँछ, नयाँ खोज र अध्ययन अनुसन्धानमा लाग्ने एउटा इच्छा जागृत भएर हुन्छ। हामी भित्रै समाधान छन्, तर हामीले पत्तो पाइरहेका छैनौँ। आफैभित्र छ, सामान्य छ, खर्चिलो पनि छैन, तर त्यसलाई हामीले नबुझ्दाखेरि थोरै दुःख पाइरहेका छौँ। यसमा हामी विचार पुर्याउनु पर्ने हुँदछ। र उत्तर दिशातर्फ कहिले पनि सिरानी बनाएर सुत्नु हुँदैन। यसले हामीलाई नकारात्मक ऊर्जा दिइरहेको हुन्छ, स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। तर एउटा जाँदा जाँदै हामी कार्यक्रमको अन्तमा पनि छौँ। नवविवाहिता वर-वधुका पोस्टरहरू अथवा उहाँहरूले फ्रेम गर्नुभएको फोटोलाई चाहिँ उत्तर दिशामा राख्नुभयो भने उहाँहरूको सम्बन्ध प्रगाढ भएर जान्छ। पछिल्लो समयसम्म पनि उहाँहरूको सम्बन्धमा कुनै पनि फाटो आउँदैन। अहिले त्यस्तो नकारात्मक फाटो आउने अवस्था उहाँहरूको जीवनमा कुनै हुँदै हुँदैन। यसमा कुनै पनि शङ्का गर्नुपर्ने अवस्था छैन। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रममा विशेष गरेर यो भाग्य दर्शनलाई लिएर आएका थियौँ। यसका कुनै पनि कुरालाई आफ्नो जीवनमा प्रयोग मात्रै गर्यौँ भने पनि त्यसले आफूलाई प्रयोग गरेकै दिनबाट सकारात्मक ऊर्जा प्रदान गर्न सुरु गर्नेछ। यसलाई आफूले आफ्नो जीवनलाई एउटा सभ्य बनाउनका लागि वैदिक सभ्यताभित्र रहेका यो वेदका विभिन्न किसिमका अङ्गहरूमध्ये एउटा ज्योतिष अथवा वास्तु पनि एउटा महत्त्वपूर्ण अङ्गका रूपमा रहेको छ। यो हाम्रो सभ्यतासँग पनि जोडिन्छ। यसलाई हामीले अङ्गीकार गरेर अगाडि बढ्यौँ भने पश्चिमी देशहरू यसका पछाडि लागिरहेका छन्। हामीले यसलाई बुझेर अनुकूल अनुसरण गर्दै गयौँ भने आफ्नो जीवन धन्य हुनेछ भन्दै भोलिको श्रृङ्खलामा पुनः हामी ज्योतिषीय श्रृङ्खला र नवरात्र विशेषलाई आधार बनाएर दुर्गा सप्तशती चण्डी र अनि वास्तु टिप्स लगायतका विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म ज्योतिषाचार्य माधव भूषाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।